डिजिटल पेमेन्टको कारणले पनि कतिपय व्यवसायहरू प्रहरी प्रशासनमा पुग्नु परेको छ आज दिनमा। अब अहिले कस्तो अवस्था हुन्छ नि, मोबाइल किन्नु पऱ्यो भन्नुहुन्छ, क्युआर पठाइदिनु, म कसैले मलाई यो पैसा पठाइदिनु हुन्छ अनि यो पैसा पेमेन्ट भएपछि मोबाइल लान्छु भन्नुहुन्छ ग्राहक आएर। त्यो हाम्रो पसलको क्युआर कम्पनीको क्युआर पठाइदियो, उहाँले पेमेन्ट गर्नुहुन्छ। अनि उहाँले त्यो एकछिनपछि के हुन्छ, होइन यस्तो कारणले यो पैसा मैले यो मोबाइल लानु नमिल्ने भयो, मलाई पैसा दिनु पऱ्यो भन्ने अवस्था हुन्छ। अब पैसा दियो, पछि त्यो कहीँबाट ठगी भएको मोबाइल, हराएको मोबाइलबाट त्यसो भएको हुनसक्छ। त्यो अवस्था पनि त्यो व्यवसायी प्रहरी खोरमा गएर बस्नुपर्ने अवस्था छ। यो कुराहरूलाई यो डिजिटल माध्यमबाट त हरेक कुराहरूको हामी ट्र्याक गर्न सक्छौँ, हरेक कुरा भेटाउन सक्छौँ। अनि सरकारले व्यवसायीहरूलाई कसरी सहज तरिकाले व्यवसाय गर्न सकिन्छ त्यो वातावरण मिलाइदिनु पर्यो भन्ने नेपाल मोबाइल व्यवसायीको माग छ। सरकारले यो कुराहरूमा चाहिँ व्यवसायीहरूले दुःख नगरून्। व्यवसायीहरूले राज्यलाई कर तिरेका छन्, आफ्नो सबै कुराहरू मिलाएर व्यवसाय गरेका छन्। के अरे तपाईँको घर जग्गा धितो राखेर बैङ्कको ब्याज तिरेर आफ्नो व्यवसाय सुरु गरेका छन्। तैपनि अहिले प्रहरी प्रशासनबाट पनि व्यवसायी चेपुवामा, करबाट पनि व्यवसायी चेपुवामा, किनकि सरकारबाट केही स्पष्ट नीतिहरू नहुँदाखेरि यो समस्या छ। यो समस्या सरकारले चाँडै नै समाधान गरिदियोस् भन्ने मैले राख्छु।
83-84 को बजेट आउँदैछ। यस्ता बजेट धेरैचोटि आए, नीतिगत रूपमा आए, साना उद्यमीहरूको विभिन्न घरेलु उद्योगको नाममा पनि विभिन्न खालका चाहिँ उद्योग नीति आए, मौद्रिक नीतिमा विभिन्न आए, तर सबै त्यो नीतिहरू व्यवहारमा लागू भएन। सबै बनेका सहुलियतका कुराहरू पनि बिचौलियाहरूले मिसयुज गरे र पाउनुपर्ने मान्छेले आजको दिनसम्म नपाएको छैन। यी कुराहरूलाई तपाईँहरूले व्यवहारमा यो राज्यमा पुर्याउनुको लागि मैले आग्रह गर्दै अबको दिनमा यो घरेलु व्यवसायले उत्पादन गरेका वस्तुहरू हरेक बजारमा त्यसको व्यवस्था गर्नको लागि तपाईँहरूले पहल गरिदिनुहोस् भन्ने आग्रहका साथ नेपालीहरू नेपालमा रोजगार गर्न, आफ्ना उद्योग व्यवसाय गर्न एकदम आतुर छन्। सबभन्दा पहिला नयाँ टेक्नोलोजी, नयाँ प्रविधिको विकास, आज टेक्नोलोजीको आइटीको युग छ। व्यापारलाई हर व्यापार व्यवहारलाई पनि त्यसमा लाने र त्यो हिसाबले चाहिँ यो राज्यले गरिदियो भने वास्तवमा नेपालीहरू आफ्नो देशमा रोजगार गर्न तयार छन्।
सामान आयात गर्दा र निर्यात गर्दाखेरि भुक्तानीको प्रणालीहरूमा हामीलाई समस्या छ। ती विषयमा पनि अब यो सरकारले आगामी बजेटमा समावेश गरोस् भन्न म चाहन्छु। र अहिले अर्को नेपाल अधिराज्यभरि नै एउटा पेचिलो विषय बनेको एउटा एमआरपी सम्बन्धी कुराहरू पनि छ। जस्तो अब एमआरपी लगाउने, हरेक वस्तुमा एमआरपी लगाउने भनेर नेपाल सरकारले अहिले एउटा नीति नै बनाइरहेको छ। त्यो विषयमा व्यवसायीहरूले विरोध भन्दा पनि वैज्ञानिक ढङ्गले एमआरपी लगाउनुपर्छ भनेर हामीले छलफल गरिरहेका छौँ। त्यसमा आयातित वस्तुहरूलाई कुन ढङ्गले एमआरपी लगाउँदाखेरि सरकारलाई पनि फाइदा र व्यवसायीहरूले पनि जानेर लगाउँछन्, त्यो विषयलाई पनि सरकारले एउटा प्लेटफर्म बनाएर छलफल गरोस्।
डिजिटल पेमेन्टको कारणले पनि कतिपय व्यवसायहरू प्रहरी प्रशासनमा पुग्नु परेको छ आज दिनमा। अब अहिले कस्तो अवस्था हुन्छ नि, मोबाइल किन्नु पऱ्यो भन्नुहुन्छ, क्युआर पठाइदिनु, म कसैले मलाई यो पैसा पठाइदिनु हुन्छ अनि यो पैसा पेमेन्ट भएपछि मोबाइल लान्छु भन्नुहुन्छ ग्राहक आएर। त्यो हाम्रो पसलको क्युआर कम्पनीको क्युआर पठाइदियो, उहाँले पेमेन्ट गर्नुहुन्छ। अनि उहाँले त्यो एकछिनपछि के हुन्छ, होइन यस्तो कारणले यो पैसा मैले यो मोबाइल लानु नमिल्ने भयो, मलाई पैसा दिनु पऱ्यो भन्ने अवस्था हुन्छ। अब पैसा दियो, पछि त्यो कहीँबाट ठगी भएको मोबाइल, हराएको मोबाइलबाट त्यसो भएको हुनसक्छ। त्यो अवस्था पनि त्यो व्यवसायी प्रहरी खोरमा गएर बस्नुपर्ने अवस्था छ। यो कुराहरूलाई यो डिजिटल माध्यमबाट त हरेक कुराहरूको हामी ट्र्याक गर्न सक्छौँ, हरेक कुरा भेटाउन सक्छौँ। अनि सरकारले व्यवसायीहरूलाई कसरी सहज तरिकाले व्यवसाय गर्न सकिन्छ त्यो वातावरण मिलाइदिनु पर्यो भन्ने नेपाल मोबाइल व्यवसायीको माग छ। सरकारले यो कुराहरूमा चाहिँ व्यवसायीहरूले दुःख नगरून्। व्यवसायीहरूले राज्यलाई कर तिरेका छन्, आफ्नो सबै कुराहरू मिलाएर व्यवसाय गरेका छन्। के अरे तपाईँको घर जग्गा धितो राखेर बैङ्कको ब्याज तिरेर आफ्नो व्यवसाय सुरु गरेका छन्। तैपनि अहिले प्रहरी प्रशासनबाट पनि व्यवसायी चेपुवामा, करबाट पनि व्यवसायी चेपुवामा, किनकि सरकारबाट केही स्पष्ट नीतिहरू नहुँदाखेरि यो समस्या छ। यो समस्या सरकारले चाँडै नै समाधान गरिदियोस् भन्ने मैले राख्छु।
एउटा उद्योगबाट एमआरपी सुरु गरेर बिस्तारै यसलाई चाहिँ कार्यान्वयनको पक्षबाट अगाडि लैजाँदाखेरि यसले चाहिँ एउटा मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। यहाँ हामी देखिरहेका छौँ यो कम्पनीलाई जुन किसिमको आयकरको प्रोप्राइटरसिपको मा र कम्पनीकोमा चाहिँ जुन किसिमको कर लाउने सिस्टम छ, त्यो करमा पनि एउटा सामान्यता, एउटा समान हुनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र एमआरपी लगाउनुभन्दा पहिला सरकारले आफ्नो नीतिगत रूपमा पनि आफूलाई सोच बनाउनुपर्छ, बदल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने यो अनुगमनको नाममा तर्साउने भन्दा पनि उनीहरूलाई त एउटा व्यवस्थित तरिकाबाट कसरी चाहिँ सिस्टमेटिक बनाएर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले ध्यान दिनुपर्छ।
स्वर्णिम वाग्लेजी अर्थमन्त्री हुनुहुन्छ, यदि तपाईँहरूले सुनिरहनु भएको छ, उहाँको टिमले सुनिरहेको छ भने तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरू अलि नेपाली जनताले तपाईँहरूलाई अहिले के भन्छ अलौकिक मतदान गरेका छन्, हामी गरेका छौँ। तपाईँहरूले चाहिँ वैज्ञानिक ढङ्गले तजबिज होइन, सिस्टमको आधारमा भन्सार र सिस्टमको आधारमा भन्सारको त्यो जाँचकीलाई औषधिमा 5% भन्सार मात्रै लाउने सिस्टम डेभलप गरिदिनुहोस्। त्यो म किन भनिरहेको छु भने औषधि यस्तो क्षेत्र हो जसको एमआरपी पहिले फिक्स हुन्छ, कसैले पनि बिना एमआरपी औषधि पाउनुहुन्न बजारमा। अर्को कुरा के हो, हामीले 100% बैंकिङ प्रणालीबाट आयात गर्छौँ। हामीले औषधि आयातकर्ताहरूको हरेक आयातकर्ताहरूको billing system online billing system हुन्छ। हामी हस्तलिखित बिलिङ हामीले गर्न पाउँदैनौँ। त्यसकारण हामीले ल्याएको मूल्य पनि हामीले अनलाइन सिस्टममा राख्छौँ, बेचेको मूल्य पनि हामीले राज्यले विदिन अ सेकेन्ड हामीले इन्टर गर्ने बित्तिकै नेपाल सरकारले थाहा पाउँछ कतिमा बेच्यो कतिमा किन्यो। र हामीले बैंकिङ प्रणालीबाट पनि हामी पैसा पठाउने भए हुनाले त्यो पैसा पनि तपाईँको कतिको इन्भोइस थियो, त्यो इन्भोइस बराबर पैसा गयो कि गएन भन्ने कुरा फिक्स छ। त्यसकारण पनि हामी निट एन्ड क्लिन, निर्मल गङ्गाजल जस्तो कञ्चन हामी व्यापार गर्छौँ। त्यसकारण हाम्रो यो तजबिजको आधारमा राखिने भन्सार लिने तपाईँको के अरे सिस्टमलाई करेक्सन गरियोस्।
विभिन्न वस्तुहरू बाहिरी वस्तुमा किन चाहिँ यहाँको उपभोक्ताहरू चाहिँ आकर्षण बढ्दो छ भन्दाखेरि त्यहाँको केही क्वालिटी होला, त्यहाँको प्रविधि होला, विशेष कुनै कारणले चाहिँ आकर्षित भएको छ भने त्यो भित्राउन चाहने, जस्तै अहिले डेरी सेक्टरमा पनि ठुल्ठुला उद्योगहरू भित्राउनको लागि अथवा बाहिरी वस्तुहरूलाई विस्थापित गरेर यहाँको उत्पादन बढाउँछ, त्यो क्वालिटीको बढाउँछ भने त्यस्ता उद्योगहरूलाई चाहिँ सरकारले विशेष नीति ल्याओस्, हेरोस् भन्ने म चाहन्छु।